हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ क्लास नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा हामीले ट्रान्सफर्मेसनका बारेमा कुरा गर्नेछौँ। यो भिडियो विशेष गरी क्लास 8 भन्दा माथिका सम्पूर्ण क्लासेसहरूको लागि उपयोगी हुनेछ, किनभने यो ट्रान्सफर्मेसन पढाउँदै गर्दाखेरि पढ्दै गर्दाखेरि मैले चाहिँ ट्रान्सफर्मेसन भनेको के हो एउटा इन्ट्रोडक्सन पार्ट अनि यसका विभिन्न टाइपहरू र त्यो टाइप्सहरूका पनि हामीले फरक फरक भागमा फर्मुला बनाउने कुराहरू फर्स्ट अफ अल सिक्नेछौँ र त्यसपछि भने हामी कक्षा अनुसारका एक्सर्साइजको कुरा गर्नेछौँ। किनभने फर्मुला जुन हामी बनाउनेछौँ, फर्मुला हामी जुन जान्नेछौँ, त्यो फर्मुला नै हरेक क्लासका लागि त्यसै गरी नै उपयोगी हुनेछ। त्यसकारण यो भिडियो एउटा कुनै क्लासको लागि मात्र नभइकन सानो 8 क्लासमा यदि ट्रान्सफर्मेसन आउँछ भने त्यो क्लासको लागि पनि उपयोगी हुनेछ। यो भिडियोलाई मैले 3 देखि 4 वटा पार्टमा डिभाइड गर्नेछु, जहाँ हामीले फर्मुलाहरू बनाउनेछौँ डिफ्रेन्ट टाइप्सको ट्रान्सफर्मेसनहरूको बारेमा। र सुरुमा आजको यो भिडियो मार्फत ट्रान्सफर्मेसनको इन्ट्रोडक्सनबाट जाउँ। र अब भने म ढिला नगरिकन यो ट्रान्सफर्मेसनका बारेमा कुरा गर्न चाहन्छु है त। यो ट्रान्सफर्मेसन जुन छ हामीले देखिरहेको छौँ, यो ट्रान्सफर्मेसन भनेको के भन्ने कुरा गरौँ है त। र यसमा हामीले म्याथमेटिक्समा यो ट्रान्सफर्मेसन भन्ने च्याप्टरमा के के कुरा गर्छौँ त्यो पनि म यहाँनिर लेख्नेछु। यो ट्रान्सफर्मेसन भनेको चाहिँ नर्मल्ली हामीले के भनेर बुझ्छौँ भने चेन्ज भनेर बुझ्छौँ। यसमा हामीले के भनेर बुझ्ने भने मैले चेन्ज भनेर बुझ्ने। कस्तो चेन्ज त म्याथमेटिक्समा के चाहिँ चेन्ज हुने, के कुरालाई चाहिँ ट्रान्सफर्म गर्ने, चेन्ज गर्ने भन्ने कुरा यहाँनिर जानु है। यहाँनिर हामीसँग म्याथमेटिक्समा हुन्छ के भने डिफ्रेन्ट टाइपको अब्जेक्ट्सहरू हुन्छ। यो अब्जेक्ट्सहरू हुन्छ। अब्जेक्ट्स के को कस्तो खालको अब्जेक्ट्स हुन्छ भन्दा डिफ्रेन्ट टाइपको जियोमेट्रिकल सेपहरू हुनसक्छ, जियोमेट्रिकल सेप्सहरू हुनसक्छ। जियोमेट्रिकल सेप्सहरूमा के हुनसक्छ, एउटा पोइन्ट हुनसक्छ, एउटा ट्रायङ्गल हुनसक्छ, एउटा लाइन हुनसक्ला, अनि त्यसपछि क्वाड्रिलेटरल हुनसक्ला, प्यारेलोग्राम, रेक्टेङ्गल जे पनि हुनसक्ला। यो डिफ्रेन्ट टाइपको जियोमेट्रिकल सेपहरूलाई है हामीले चाहिँ चेन्ज गर्छौँ। ट्रान्सफर्मेसन भनेको चेन्ज, चेन्ज भनेको कसलाई गर्ने रहेछौँ, अब्जेक्ट्सहरूलाई। अब्जेक्ट्स के के हुने रहेछन् त हाम्रो म्याथमेटिक्सभित्र, दायाँ बायाँ अरू कुराहरू नगरौँ, हामीले सल्भ गर्ने एक्सर्साइजको कुरा गरौँ। हामीले जस्तो खालको क्वेसन्सहरू सल्भ गर्दा हामीले इक्जाममा मार्क्स पाउँछौँ त्यसको मात्रै कुरा गरौँ। ट्रान्सफर्मेसन भनेको चेन्ज, फेरि पनि रिपिट गर्दैछु, चेन्ज कसलाई गर्ने, अब्जेक्टलाई गर्ने। अब्जेक्ट भनेको के हुँदो रहेछ हामीले पाउने भन्दा डिफ्रेन्ट टाइपको जियोमेट्रिकल सेप्सहरू हुँदो रहेछ है। त्यो जियोमेट्रिकल सेप्समा एउटा पोइन्ट्स हुनसक्छ, पोइन्टको पनि फेरि कोअर्डिनेट्सहरू हुन्छ, जस्तो कोअर्डिनेट सिस्टममा 1, 2, 2, 3 भने जस्तो पोइन्टको कोअर्डिनेट्सहरू हुन्छ है। त्यो कोअर्डिनेट्सहरूको हेल्पले हामीले के गर्छौँ त भन्दा यो अब्जेक्ट्सहरूलाई चेन्ज गर्छौँ। यो अब्जेक्ट्सलाई चेन्ज गरेर के बनाउँछौँ त भन्दा यसको हामीले बनाउने भनेको इमेज हो है त। यो हाम्रो काम इन्टायर प्रोसेसमा यो ट्रान्सफर्मेसन हुने के रहेछ त भन्दा हामीसँग अब्जेक्ट हुन्छ, अब्जेक्टको हामीले के बनाउँदो रहेछौँ त भन्दा इमेज बनाउँदो रहेछौँ। गिभन अब्जेक्ट्सलाई इमेजमा ट्रान्सफर्म गर्ने, कसरी ट्रान्सफर्म गर्ने त्यो हामी पढ्नेछौँ। हाम्रो मेन काम चाहिँ के हो, अब्जेक्ट हुन्छ इमेज फाइन्ड आउट गर्ने, अब्जेक्ट हुन्छ इमेज फाइन्ड आउट गर्ने, that's all. अब केले गर्छौँ, केले गर्छ, कस्तो कसरी चाहिँ अब्जेक्टको इमेज निकाल्ने भन्ने कुराहरू हामी स्टेप वाइज स्टेप गर्दैछौँ। हामीले अहिले बुझेको भनेको चाहिँ नर्मल्ली ट्रान्सफर्मेसन भनेको के हो भन्ने कुरा मात्रै गऱ्यौँ है त। फेरि यहाँ जियोमेट्रिकल सेप्सहरू छ, पोइन्ट छ, ट्रायङ्गल छ है, अनि यो स्ट्रेट लाइन छ, अनि त्यसपछि लाइन सेगमेन्ट छ, अनि क्वाड्रिलेटरल छ। यो चेन्ज भएर इमेज हुँदाखेरि पोइन्टको पोइन्ट, ट्रायङ्गलको ट्रायङ्गल नै हुन्छ। यहाँ धेरै कुराहरू हामीले नसोचौँ है त, जस्ट अब्जेक्टलाई इमेजमा चेन्ज गर्ने हो। ट्रान्सफर्मेसन भनेको के रहेछ त भन्दा चेन्ज रहेछ है त। अब मेन गरिकन ट्रान्सफर्मेसनलाई दुईवटा भागमा बाँडिन्छ है त भाइ बहिनी हो। ट्रान्सफर्मेसनलाई दुईवटा भागमा बाँडिन्छ, के को आधारमा बाँडिन्छ अहिले एकछिनमा भन्छु। त्योभन्दा पहिला के के दुईवटा भागमा बाँडिन्छ भन्दा आइसोमेट्रिक ट्रान्सफर्मेसन, आइसोमेट्रिक एकै ठाउँमा लेखिन्छ, मैले ड्यास लेखिहालेँ, आइसोमेट्रिक ट्रान्सफर्मेसन है, आइसोमेट्रिक ट्रान्सफर्मेसन, अनि अर्को भनेको non isometric transformation. Specially हामीले ट्रान्सफर्मेसनलाई कतिवटा भागमा बाँड्यौँ भन्दा आइसोमेट्रिक र नन आइसोमेट्रिक। फेरि त्यसो भए के को आधारमा बाँड्यो त?
यो दुईवटा भागमा के को आधारमा बाँड्यो भन्ने कुरा गरौँ है त। हाम्रो काम भनेको अब्जेक्टहरूको इमेज फाइन्ड आउट गर्ने हो है त। अब्जेक्टहरूको के फाइन्ड आउट गर्ने हो? इमेज फाइन्ड आउट गर्ने हो। अब्जेक्टको इमेज फाइन्ड आउट गर्दाखेरि अथवा अब्जेक्टलाई इमेजमा चेन्ज गर्दाखेरि, इमेज बनाउँदाखेरि के के कुराले बनाउँछ अहिले हामी कुरा गर्नेछौँ। जस्तो म एउटा मान्छे हो, मेरो इमेज बनाउनु पर्यो भने या त क्यामेराले फोटो खिच्न पर्यो या त ऐनाको अगाडि, मिररको अगाडि गएर बस्नु पर्यो। त्यसले के गर्छ, यहाँ मिरर छ, म यहाँ छु भने मिररको पछाडि के बनाउँछ, इमेज बनाइदिन्छ होइन त। अब यो कुराहरू केही न केहीले त इमेज बनाउनु पर्यो नि, त्यो केले बनाउँछ भन्ने कुराहरू एकछिनमा बुझाउँला। त्योभन्दा अगाडि म यहाँ आइसोमेट्रिक र नन आइसोमेट्रिक ट्रान्सफर्मेसन, जुन चाहिँ basically two types of ट्रान्सफर्मेसनलाई फर्स्टमा दुई भागमा बाँडिन्छ, त्यो कुरा गर्दैछु। के को आधारमा बाँडिन्छ भने नि, हाम्रो काम भनेको अब्जेक्टलाई इमेज बनाउने हो र यहाँ अब्जेक्टलाई इमेज बनाउने बेलामा, अब्जेक्टलाई इमेजमा चेन्ज गर्ने बेलामा के हुन्छ त भन्दा यदि चाहिँ अब्जेक्टको सेप र साइज चेन्ज हुँदैन यदि भने, जस्तो यतिको ट्रायङ्गल छ, इमेज बन्दा पनि त्यत्रै बन्यो भने चाहिँ त्यस्तो खालको इमेजहरूलाई चाहिँ, I mean त्यस्तो खालको ट्रान्सफर्मेसनलाई चाहिँ हामीले आइसोमेट्रिक ट्रान्सफर्मेसन भन्छौँ। भनेको के बुझ्न पर्यो भने यदि कुनै पनि अब्जेक्टलाई ट्रान्सफर्म गरेर इमेज बनाउँदाखेरि इमेज अब्जेक्टको साइजहरूमा चेन्ज हुँदैन, साइज सेपमा चेन्ज हुँदैन यदि भने त्यस्तो खालको ट्रान्सफर्मेसनलाई हामीले के भन्छौँ त भन्दा आइसोमेट्रिक ट्रान्सफर्मेसन भन्छौँ। त्यस्तो खालको ट्रान्सफर्मेसन तिनवटा कुराले गर्छ। अहिले मैले भनिहालेँ, तिनीहरूलाई मेन टाइप हो जुन हामीले पढ्न पर्छ। तिनवटा टाइप के के छ भन्ने नि हजुरहरूलाई भनिहालौँ। एउटा रिफ्लेक्सन भन्ने पढ्नुपर्छ। रिफ्लेक्सन जस्तो मैले अघि भने, जस्तो एउटा मान्छेको इमेज मिररले बनाउँछ कि यहाँ मान्छे जति टाढा छ मिररबाट त्यति नै टाढा यसको इमेज बन्छ। यहाँ इमेज कसले बनाएको त भन्दा यहाँ मिररले बनाएको हो। त्यस्तै मिररको कामहरू यो रिफ्लेक्सनले गर्दैछ अनि रिफ्लेक्सनले अब्जेक्टलाई इमेज बनाउँछ। त्यस्तै अर्को चाहिँ रोटेसन छ, रोटेसन भन्ने छ। यो चाहिँ यो टाइप्सहरू जुन हामी पढ्छौँ, टाइप्स अफ ट्रान्सफर्मेसन है। पहिला चाहिँ साइज चेन्ज हुन्छ कि हुँदैन भन्ने आधारमा चाहिँ दुईवटा टाइप्समा डिभाइड गर्यो, आइसोमेट्रिक र नन आइसोमेट्रिक। आइसोमेट्रिक ट्रान्सफर्मेसन जहाँ अब्जेक्टको साइजहरू चेन्ज हुँदैन त्यस्तो खालको ट्रान्सफर्मेसनहरू कसले गर्दो रहेछ त भन्दा रिफ्लेक्सन, रोटेसन अनि त्यसपछि आउँछ ट्रान्सलेसन है, ट्रान्सलेसन। यो तिनवटा टाइपको हाम्रो ट्रान्सफर्मेसन छ। यो तिनवटा टाइपको ट्रान्सफर्मेसनले अब्जेक्टलाई इमेजमा चेन्ज गर्दाखेरि उनीहरूको सेप एन्ड साइजमा चेन्जेस गर्दैन। मलाई पोजिसन चेन्ज हुन्छ, एक ठाउँमा भएको अब्जेक्ट अर्को ठाउँमा चाहिँ के हुन्छ त भन्दा चेन्ज हुन्छ, ठाउँ प्लेस चेन्ज हुन्छ है, तर साइजहरू सेपहरू चेन्ज हुँदैन। अब यहाँनिर नन आइसोमेट्रिक भनेको के हो त भन्दा यदि कुनै पनि अब्जेक्टको हामीले इमेज फाइन्ड आउट गर्दाखेरि अथवा कुनै पनि अब्जेक्टलाई इमेजमा चेन्ज गर्दाखेरि साइज इन्क्रिज भयो अथवा डिक्रिज भयो। अघि साइज यत्रो थियो, अहिले 3 टाइम्स बढेर साइज यत्रो भयो भनेको साइज इन्क्रिज भयो, डिक्रिज होला, घटेर अझै सानो होला इमेजको। भनेको यहाँनिर हामीले के विटनेस गर्न सक्यौँ, आइएमएजी इमेज, यो के विटनेस गऱ्यौँ, के कुराको मैले यहाँनिर कुरा गरेँ भन्दा अब्जेक्टको साइज इन्क्रिज हुने कुरा गरेँ अथवा डिक्रिज हुने कुरा गरेँ। सर्टेन टाइम्स बढ्ला, 2 टाइम्स बढ्ला, 3 टाइम्स बढ्ला, 2 टाइम्स घट्ला, 2 टाइम्स 3 टाइम्स घट्ला। इमेजको अब्जेक्ट चाहिँ ट्रान्सफर्म भइसकेपछि साइज बढ्ने अथवा घट्ने जुन ट्रान्सफर्मेसन छ यसलाई चाहिँ के भन्यो त बेसिकली नन आइसोमेट्रिक ट्रान्सफर्मेसन भन्यो। यसमा चाहिँ के रेस्पोन्सिबल छ, कुन ट्रान्सफर्मेसन कसले गर्छ त यस्तो खालको ट्रान्सफर्मेसन भन्दा इन्लार्जमेन्ट भन्ने अर्को ट्रान्सफर्मेसन छ। इन्लार्जमेन्ट। मैले यहाँनिर अब कतिवटा कुरा लेखेँ त, एउटा, दुईवटा, तिनवटा अनि चारवटा डिफ्रेन्ट टाइपको हामीले ट्रान्सफर्मेसनहरू गऱ्यौँ। हो, यिनीहरू छन्, यिनीहरू जो जो कुराहरू हामीले यहाँनिर मैले लेखेको छु यो चारवटा कुराले नै हाम्रो अब्जेक्टको इमेज बनाउनको लागि हामीलाई हेल्प गर्छ। अब क्वेसन्स आउँदाखेरि चाहिँ के हुन्छ त भन्दा क्लासको लेभल अनुसार 8 क्लास, 9 क्लास र 10 क्लास अथवा त्योभन्दा हायर क्लासेसहरूको लेभल अनुसारको ट्रान्सफर्मेसनका क्वेसन्सहरू सोध्छ। जस्तो अब्जेक्टको इमेज निकाल्नको लागि इन्लार्जमेन्ट मात्रै युज गर्ने सानो सानो क्लासमा सोध्ला, रिफ्लेक्सन मात्रै युज गर्ने सानो सानो क्लासमा सोध्ला। ठुलो क्लासमा पुगेपछि हामीले 10 क्लासमा जसले पढिसक्नु भएको छ उहाँहरूलाई थाहा छ कम्बाइन्ड ट्रान्सफर्मेसन हामीलाई सोध्ने गर्छ, जहाँ Two or more than two रिफ्लेक्सन्सहरू अथवा भनौँ डिफ्रेन्ट ट्रान्सफर्मेसनहरू एक ठाउँमा कनेक्ट हुँदाखेरि अथवा एकपछि अर्को अब्जेक्टको इमेज फेरि इमेजको पनि इमेज बनाउँदाखेरि डिफ्रेन्ट अर सेम ट्रान्सफर्मेसनहरू टु अर मोर देन टु टाइम्सहरू युज गर्छौँ भने त्यस्तो खालको ट्रान्सफर्मेसनलाई कम्बाइन ट्रान्सफर्मेसन भन्छ। हो, त्यस्ता खालका क्वेसन्सहरू हायर क्लासेसहरूमा आउने गर्छ। अब के गर्ने त? अबको मेरो रोड म्याप स्टुडेन्ट्सहरूको लागि देखाउने भनेको के हो त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट भिडियोमा यो चारवटा मेन ट्रान्सफर्मेसनको टाइप्सहरूको पहिला फर्मुला म डिराइभ गर्छु। यहाँनिर कोअर्डिनेट सिस्टम ग्राफको हेल्प लिएर फर्मुला बनाउँछु, फर्मुला याद गराउँछु, अनि मात्रै एक्सर्साइजमा जान्छु है त। पहिलो भिडियोमा यो थोरै इन्ट्रोडक्सन भयो र अब पहिलो भिडियोमा म रिफ्लेक्सनको मात्रै कुरा गर्छु, त्यसपछि पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 है त। यति गरेपछि अलिकति खोज्न सजिलो हुन्छ, त्यही भएर मैले यसरी बनाउँदैछु। अब भने म ढिला नगरिकन रिफ्लेक्सनको कुरा गर्छु है त। मैले यहाँनिर धेरैचोटि अब बुझाउनु पर्दैन होला, reflection a kind of a type of transformation हो जसले अब्जेक्टको इमेज बनाउँछ। यो सबैले गर्ने त्यही हो। तर रिफ्लेक्सन भनेको के हो, कसरी काम गर्छ, म एकछिनमा भन्छु है त। अहिले मैले डिटेल कुरा गरेको छैन, अहिले सर्फेस ओभरभ्यू मात्रै लिएको। अब चाहिँ म स्पेसिफिक रिफ्लेक्सनको बारेमा मात्रै कुरा गर्छु है त।